ल हामी केही छिनको यात्रा गरिसकेपछि एकजना गोठालो बुबा ट्याक्कै बाटोमै भेट हुनुभयो। खास हामी उहाँलाई नै खोज्दै आएका थियौँ, बुवा पनि ठ्याक्कै बाटोमै भेट हुनुभयो। ल बुवा नमस्कार,
नमस्कार,
हजुरको नाम के हो त नि?
मेरो नाम सर्की।
हजुर सर्की, सर्की गुरुङ।
सर्की।
ए अनि दाँत कहाँ गयो त?
छैन, धानहरू सबै छैन।
हरायो। ल पाठो समाउनु जानु, पाठो त गयो बाघो।
अहिले यहाँनिर घुमेर फेरि कता जाने त?
अब तपाईँहरूको यहाँ खिचेर अनि हामी तल जाने।
तल जाने।
उहाँले चाहिँ भेडा अलिकति पर राख्नुभएको छ अनि यो सानो पाठाहरूलाई चाहिँ गोठमा छोड्ने भनेर आउँदै हुनुहुँदो रहेछ। अनि बाटोमै ठ्याक्कै सर्की गुरुङ बुबासँग हाम्रो भेटघाट भयो। अनि बा कति वर्ष हुनुभयो त नि?
म 60 हुन लाग्यो होला।
60?
60 हुन लाग्यो।
ए यो एउटै बाख्राले दुईटा पाएको,
जमले जमले
जुम्ल्याहा पाएको, कति राम्रो त, माया लाग्छ बा यिनीहरूको।
जम्ले बाछा अलि दुध नपुग्ने रहेछ, आमा अलि सानो छ।
ए कसरी हुर्काउने त
अब यो भ्याएर 4-5 दिन भयो होला।
यिनीहरू पाएको? ल जाम, हजुरको गोठ कहाँ छ राख्नु नि त यसलाई गोठमा।
त्यहाँ ओह्रालोमा भयो नि हामी त।
ए बा चाहिँ यहाँ ओडारमा बस्नुहुन्छ।
ओह्रालोमा बस्ने।
गुरुङ बा 60 वर्ष उमेर पुग्न थाल्नुभयो। ओडारमा बसेर चाहिँ उहाँले भेडा पालिराख्नु भएको छ। ल हेर कराकी। ल बाको गोठ चाहिँ ठ्याक्कै यस्तो छ। ल ल हेर, ल हेर, अरू यहाँ रहेछन्।
ल ल
यति हुन् बुवा साना पाठापाठी।
फेरि माथि चारवटा चाहिँ माथि बग्लोसँग छ होला, गाईको रहेछ त्यहाँ। ए कता कता
के हो त नि यो?
पानी
पानी कि ची? ची हो?
ची होइन, पानी खाने
ए होइन, खानु हजुर खानु। अनि यही ओडारमा बस्नुहुन्छ बुवा हजुर? बुवा हजुर यहीँ बस्नुहुन्छ यही ओडारमा?
यहीँ सुत्ने हो। खाना चाहिँ उहाँ गाउँमा खाने, यहाँ सुत्ने,
कहाँ सुत्ने त? खै सुत्ने ठाउँ
त्यहाँ त्यहीँ सुत्ने हो। भेडा चाहिँ यहाँ ओह्रालो राख्ने, त्यहाँ भित्र चाहिँ हामी सुत्ने हो।
कहाँभित्र त? खै
त्यहीँ सुत्ने हो।
यहीँ बाहिरै?
त्यहीँ सुत्ने, बाहिरै सुत्ने हो। भित्र चाहिँ यहाँ वरभित्र चाहिँ भेडा बस्छ। के गर्ने, भारी भारी छैन, त्यो तिर्पलहरू त उहाँ छोडेर छ।
ए पकाउने खाने चाहिँ घरमै?
उता पारी छ। उतै खाना खाने।
अनि घरमै खासे त घरमै सुते पनि हुन्थ्यो नि बुढो मान्छे,
अब कहाँ फेरि यो माया छोड्नुहोस्, अब माया छोड्नु सक्दैन यो भेडा चाहिँ, माया लाग्छ, के गर्ने त अब।
माया लाग्छ है। अनि यो ओछ्याउने, यिनीहरू ओछ्याउने, यिनीहरू ओछ्याएर यहीँ सुत्ने।
यहाँ ओझाउने यहीँ सुत्ने हो।
कति वर्ष भयो बुवा यसरी बाहिर सुत्न थाल्नु भएको हजुर?
भयो होला 15-16देखि अब यो भेडा चरेको धेरै वर्ष भयो नि।
हजुर 15-16 वर्षको हुँदाखेरि भेडा चराउन थाल्नु भएको, अहिले कति 60 वर्ष पुग्नुभयो
60 वर्ष पुग्नु लाग्छ।
है?
एक वर्ष 2 वर्ष पाइन्छ म 60 पुग्ने।
ए भनेपछि त 42-43 वर्ष भइसक्यो
के गर्ने अब। यो औषधिहरू छैन होला, यो टाउको दुख्ने, यो दाँत दुख्नेहरू।
त्यस्तो भयो
पुरै टाउको दुख्छ कि म, यो दाँतहरू सबै छैन।
हो। ए त्यसो भए हामीसँग चाहिँ सिटामोल छ, त्यो सिटामोल टाउको साउको दुखेको ठिक हुने सिटामोल छ।
यो छ भने त म त अब
अब त्यो सिटामोल चाहिँ अहिले हामी यहाँ छैन, त्यहाँ बाहिर गाउँमा राखेको छ, त्यहाँ हजुरको बुढी हुनुहुन्छ नि आमा, त्यहाँ हामी छोडेर जान्छौँ, बेलुका खानु है।
ल कता कहाँ कहाँ त्यो कहाँ छोड्ने रे?
ल तपाईँको त्यहाँ उसलाई आमालाई दिन्छौँ कि हजुरको बुढीलाई,
चिन्छ होला।
अघि भेट भएको थियो,
कहाँ भेट्यो?
त्यो अगाडि पानी जमेको छ नि बाटोमा,
ए
त्यहीँ बस्नु भएको थियो। हाम्रो मोटरसाइकल हाम्रो सामान सबै त्यहीँ छ,
त्यसो भए यहाँ छैन औषधि त।
यहाँ अहिले ल्याएको छैन, हाम्रो झोलामा छ।
त्यसो भए त्यहाँ छोडेर अब पुरै टाउको दुख्छ, माथि हिमाल चाहिँ अब साह्रै दुख्छ कि हिमाल त, हिमाल गयो भने
हो
यहाँ अलि प्यासी त अलिअलि ट्यामट्याम दुख्छ, पुरै यो टाउको दुख्छ, यो दाँतहरू यहाँ दुख्छ, दाँत सबै छैन। त्यो
त्यो त फेरि हामीले ल्याएको त सामान्य औषधि हो बुवा, सिटामोल हो।
औषधिहरू
अब सिटामोलले चाहिँ तपाईँको त्यस्तो धेरै ठिक त गर्दैन, सामान्य तपाईँको दुखाइको मात्रै कम गर्ने हो। हामी हिँड्दाखेरि हामीलाई त्यस्तो केही समस्या भयो भने चाहिन्छ भनेर ल्याएको हो। अब त्यो अहिले हामी त्यो त्यहाँ छोडिदिन्छौँ, एक पत्ता छ, दुईवटा खाएको छ, एक पत्ता छ, त्यो खानु अनि चेक गर्न जानु नि एकचोटि डक्टरकोमा, अस्पतालै गएर चेक गर्नुपर्छ है। ल जाम हिँड्नु भेडा भएतिर
माथि छ भेडा, कोही चाहिँ यता छ, उता कोही चाहिँ उता छ, दुई गोर छ। त्यो ठुलो गोर चाहिँ अहिले बिहान भर्खर ल्याएको, त्यो शीतलमा सकलमा ल्याएको छ त्यहाँ अलि माथि।
जाम न त, हामीलाई देखाइदिनु कता छ।
छोरी 3 छोरा 3, 6 वटा छ, छजना छ।
छजना। अनि कता कता हुनुहुन्छ त?
ए तलतिर छ उता सानो बच्चा चाहिँ कान्छा छोरा चाहिँ कान्छी छोरी चाहिँ यहीँ हिजो अस्ति आइपुग्यो, यहीँ घरमै छ।
ए कता बस्नुहुन्छ बजारतिर?
काठमाडौँतिर छ दुईवटा चाहिँ, दुईवटा चाहिँ अब बाहिरमा छ
विदेश।
विदेश, अहिले एक वर्ष भयो।
अनि बा जङ्गलमा भेडा चराउन कतिको गाह्रो हुन्छ त?
अहो धेरै गाह्रो हुन्छ नि
के के गाह्रो हुन्छ बुवा?
जङ्गलमा। ए भेडा कता हिँड्ने, ए भेडाभन्दा मान्छे हिँड्नुबाट अहिले अब बुढा भएपछि हिँड्नु नसक्ने रहेछ। अब यहाँ राम्रो राम्रो ठाउँमा चर्ने, हात्तीहरू पनि जान्छ, ए जङ्गल अप्ठ्यारो पनि जान्छ। के गर्ने अब ऊ चाहिँ त्यो अलि नहिँड्ने ठाउँ मात्रै भइ हुन्छ, त्यो हिँड्ने ऊ सक्ने ठाउँ चाहिँ सबै जान्छ नि यो भेडा त, सबै जान्छ।
है कहाँ कहाँ पुग्छ?
कहाँ कहाँ कता कता हिँड्छ त्यो त। जम्मा भएको ठाउँमा खिच्यो भने राम्रो देख्थ्यो,
कता कता गयो यता छन्।
कोही उता छ कोही यतै गयो।
अनि अहिले तपाईँले यहाँ कताबाट लिएर आउनुभएको त गोठ?
हामी त यहीँ बस्ने,
यहीँ बस्ने हो? माथि लेकतिर लानुहुन्न?
धेरै बर्खा त माथि लाने हो,
कहाँ पुर्याउनुहुन्छ बा हजुरले बर्खा भेडा?
माथि हिमालको त्यो हिउँ परेको ठाउँमा माथि देख्छ नि त्यहाँ हिउँ।
हो? अनि कतिवटा भेडा छन् त? बाख्रा भेडा बाख्रा कति छन् बाका?
मेरोको चाहिँ अब 50-60 जति छ, 60-70 जति छ होला, त्यति छ होला।
हो। अनि भेडा बाख्रा पालेर के के गर्नुभयो त नि हजुरले?
के गर्ने अब भेडा एउटा पाल्ने बेच्ने, अब घरमा अब तेल किन्नुपर्छ, चामल किन्नुपर्छ, छोराछोरीलाई अलिअलि खर्च दिनुपर्छ, त्यति मात्रै हुने रहेछ।
अब खान पनि नपुग्ने।
अब खाने नपुग्ने, अब छोराले दिनुपर्छ, छोरीले दिनुपर्छ, नभएर अर्कै ठाउँमा जानुपर्छ, छोराहरू विदेश छ।
अनि बालाई यसरी भेडा लिएर जङ्गल जङ्गल हिँड्न अनि हिमाल हिमालतिर जान किन मन लागेको त बा?
अब के गर्ने हामी हिजो
यो त मन परेको तर होइन,
जुगदेखि अब
कमी के छैन त्यही भएर।
जुगदेखि यहाँ जिजुभाइदेखि यहाँ चलिरहेको छ। अब त्यो छोड्नु अब हाम्रो सम्झिने यही रहेछ, के गर्ने।
दुःख पाए तापनि अब दुःख पाए तापनि यो हेर्नै पऱ्यो नि। के गर्ने अब हाम्रो यस्तो ठाउँ त यस्तो भिड मात्रै छ, भिड मात्रै छ,
अनि हजुरको यहाँ गाउँमा खेतीपाती के के हुन्छ त बुवा?
हिँड्नुपर्छ। हामी यहाँ त धान हुँदैन, मकै कोदो बरास त्यो त हुन्छ गाउँहरू।
ए
हामी यहाँ त ब्यासी त अब मकै मात्रै हुन्छ, मकै त्यो कोदो मात्रै हुन्छ, अरू हुँदैन। त्यो माथितिर चाहिँ गहुँ पनि हुन्छ, यहाँ त गहुँ त हुँदैन। अब
40-45 वर्षदेखि भेडाको अघि पछि लागेर हिँड्नु भएको छ है। अनि पहिला हजुरको बुवाको पनि गोठ थियो?
हाम्रो गोठ पहिला पहिला थियो नि।
हजुरको बुवाको थियो गोठ? बुवाले चाहिँ के पाल्नुहुन्थ्यो नि?
अब बुवाले अब पालेपछि अब छोरा चाहिँ अब यो भेडा चाहिँ अब धन्य पऱ्यो, हेर्नै पऱ्यो, के गर्ने त।
हो, हजुरको बुवाले पनि भेडा नै पाल्नु भएको थियो? ए, कति थिए बुवाका भेडा त्यतिखेर?
धेरै छैन त्यहाँ, अब 20-25 त्यति रहेछ पहिला चाहिँ, अब 20, 25, 30 त्यति रहेछ।
पहिला बुवाको? पहिला बुवाले पाल्नुभयो भेडा, अहिले हजुरले पाल्नुभयो है। दाइका भेडा त कहाँ गयो त?
छोराहरू चाहिँ अब पालेन होला, भेडा हेर्दैन होला। हामी त अब 60 पुग्न लाग्यो, अब 1 2 3 4 वर्ष त्यति हेर्नु सक्छ होला, सक्दैन।
अनि बुवाको गोठ तपाईँले चलाउनु भयो, अब हजुरको गोठ कसले चलाउँछ त नि?
हजुर।
अब हजुरपछि यो गोठ कसले चलाउँछ?
अब छोराहरू अब आएपछि उनीहरू चलाउँछ होला, 2-3 वर्ष बस्छ होला त्यतिमा।
हेर्दैन छोराहरू पाल्न
अब सक्दैन, तपाईँहरू हेर्नु भनिन कि हुन्छ।
दाँत कहाँ गयो त बुवा?
हेऱ्यो भने हेर्छ होला, नहेऱ्यो भने अब बेचेर खान्छ होला, नसकेपछि के गर्ने त?
अझै उसकै सम्पत्ति भयो होइन।
हो नि,
अनि माथि लेकमा पनि एक्लै हिँड्नुहुन्छ बुवा हजुर गोठमा?
होइन, त्यो एक्लै हुँदैन, सबै जम्मा गरेर।
साथी हुन्छ। साथी अब धेर अचार लगाएपछि जम्मा हुन्छ कि
माथि?
माथि धेरै हुन्छ। भेडा 300-400 त्यो हिमाल त्यो लेक हेरेर जाने। एक ठुलो चाहिँ ठुलो लेक चाहिँ 800-900 जान्छ, खान्छ भेडा।
हिमाल फाइल छ क्या ठुलो,
सानो लेक चाहिँ 200-300 त्यो जम्मा हुन्छ कि।
अनि गोठालोले भेडा गोठमा बुवा के के काम गर्नुपर्छ त?
के गर्ने अब भेडा हेर्ने, अब त्यो दाउरा गाड्ने, अब त्यो भेडा हेर्ने, दाउरा गाड्ने, त्यो पानीहरू भर्ने काम त्यति हो माथि कुरोमा त।
अनि यता
अरू के काम के गर्दैन अब।
ख्यासी छर्ने बेलामा धेरै धोका अलिअलि दुख्यो भने त्यो चाहिँ सजिलो छ।
यहाँनिर चाहिँ भेडा गोठ चाहिँ अरू काम त हेर्नै पाएन, अरू काम केही पनि हेर्नु पाएन। अब यो भेडा मात्रै हेर्नुपर्छ कि, अरू काम केही पनि पाउँदैन, केही काम पनि पाउँदैन।
यहाँ बेसीमा गोठालोलाई बेसीमा भन्दा लेकमा सजिलो।
लेक त घाँस भएपछि त अलि सहिलो हुन्छ।
अलि अर्का फलफुल खान्छ के भनेर पानी पैसामा छैन,
अझ भोलि चाहिँ अब घाँस अलि छैन। छनपुसमा चाहिँ खाँस छैन त्यस्तै। अब अझ भोलि चाहिँ अलिअलि अब पालेछ। ए त्यसै यो यस्तो खान्छ नि, यो यस्तो
सुकेको।
सुकेको।
अनि माथि लेकमा सजिलो हुन्छ भने किन तल ल्याउनु भएको त बुवा भेडा?
लेकमा त
फेरि हिउँ पर्ने रहेछ नि लिगलिजमा।
कार्तिकसम्म त यहीँ आइपुग्छ, त्यहाँ हिउँ पर्छ नि, घाँस केही पनि हुँदैन।
ए, माथि लेकमा पुरै हिउँ पर्छ है,
पुरै हिउँ पर्छ, जाडोले बस्नु सक्दैन नि।
चिसो हुन्छ।
त्यो भएर ब्यासी छर्ने, तल चाहिँ जाने, फेरि फागुन चैत वैशाख जेठदेखि अलिक माथि माथि लाने, त्यो गर्मी चरेपछि।
अनि माथि चढ्दै चढ्दै
ए अहिले चाहिँ त्यहाँ हिउँ परेछ नि। अब भदौ असुवा भदौ साउन खाने ठाउँ चाहिँ हिउँ परेछ त्यहाँ। अझ पुग्ने ठाउँ चाहिँ हिउँ परेछ यहाँ।
अहिले तपाईँहरू असारमा पुग्ने ठाउँमा अहिले पनि हिउँ नै छ।
अहिले त्यहाँ परेछ नि। हिउँ छ नि, यहाँ देखिरहेको छ नि त्यहाँ, अहिले गएर अलि छोपेको छ।
ए,
अस्ति चाहिँ यहाँ पानी परेको बेला त यहीँ चाहिँ आइपुगेको हिउँ त।
बस्न अनि भेडा पाल्न सजिलो रमाइलो चाहिँ माथि नै।
माथि त अब घाँस त ए टन्नै यति यति हुन्छ डल्लै, मजाकै बस्ने, दाउराहरू खोज्ने, अब पानीहरू लिने। पानी अलिक कोही कोही ठाउँ चाहिँ टाढो हुन्छ, कोही कोही ठाउँ चाहिँ नजिक हुन्छ। अझ साउनदेखि अलि अलि सन्चै हुन्छ कि यहाँ गोठालामा नि।
ए, साउनदेखि चाहिँ अलिक सजिलो हुन्छ।
अझ साउनदेखि त अब अलि सुकै हुन्छ।
अनि यसरी जङ्गल जङ्गल हिमालको जरासम्म भेडा लिएर हिँड्दाखेरि बुढो मान्छे बिरामी भयो भने के गर्ने त बुवा?
के गर्ने त अब, साथी छ भने साथीले खबर गर्दा होला, साथी छैन भने त्यो भेडासँग मार्छ होला नि, के गर्ने त्यो हो नि।
औषधिहरू लिएर हिँड्नुहुन्छ माथि जाँदाखेरि?
औषधि त त्यो टाउको दुख्ने औषधि अब छ भने छोडेर आउनु। म त पुरै टाउको दुख्छ कि यो।
हो, अहिले पनि दुखिरहेछ। तपाईँको यहाँ घाउ भएर दुख्या हो कि?
अहिले यो गाउले दुखेन, यो पुरै दाँत पनि दुख्छ, यो पुरै पुरै यो टाउको दुख्छ कि।
ए
त्यसको औषधि छ भने छोडेर आउनुहोस्,
ल ल, हामीसँग सिटामोल छ, त्यो सिटामोल त्यहाँ तपाईँको श्रीमती आमालाई त्यहाँ दिएर जान्छौँ है।
त्यो छोडेर आउनुहोस्।
ल, तपाईँको घर कहाँ थिम हो?
अनि
त्यहाँ त्यो अगाडि बाटोमा पानी जमेको छ नि,
मेरो घर चाहिँ त्यहीँ हो, त्यहाँ पहिला चाहिँ त्यहाँ भएको, यहाँ फेरि यहाँबाट त्यहाँ सरेको, त्यहाँ अहिले घर बनाउँदैछ।
घर बनाउँदैछ हजुर?
अनि त्यो
बनाउँदै गरेको घर हजुरको हो?
छपरामा भइरहेछ। अब के गर्ने अब म त पुरै यो अरू काम के पनि जानेन, यो भेडा पनि हाम्रो काम चाहिँ यो भेडा हो। अब भेडा पनि हिँड्न सक्दैन, अब चलाउन सक्दैन,
अब बुढो भइयो,
दुखेर, टाउको दुखेर
टाउको दुखेर एकचोटि अस्पताल गएर डाक्टरलाई देखाउनु पर्यो बा।
के गर्ने अब,
अनि जङ्गलमा भेडा पाल्ने भेडाले के खान्छन् त तपाईँहरूको भेडाले यहाँ? अब बजारतिर बाख्रा भेडा गाई भैँसी पालेकोले दाना पानी चोकर किनेर खुवाउँछ, तपाईँहरूले चाहिँ यहाँ यो भेडा बाख्रालाई के खुवाउनुहुन्छ त?
हामीले के गर्ने, यो घाँस मात्रै खाउँछ, घाँस मात्रै
घाँस नुन।
टाइम टाइममा नुन खुवाउँछ। त्यो घाँसमा हामी दानाहरू केही पनि दिँदैन, यो घाँस मात्रै।
है,
हाम्रो माथि माथि चाहिँ घाँस चाहिँ एकदम राम्रो हुन्छ कि।
लेकमा यहाँभन्दा माथि राम्रो हुन्छ। के के घाँस खान्छन् यो तपाईँहरूले पाल्नुभएका भेडाले?
घाँस त ऊ खानेको चिज चाहिँ नखाने जति त खाँदैन, खाने चिज चाहिँ सबै खान्छ नि। छिलिमिली आउँछ नि घाँस त माथि, यहाँतिर चाहिँ धेरै छिलिमिली छैन, माथि ल्याएको भने छिलिमिली हुन्छ नि, थरी थरी हुन्छ नि।
है
त्यो चाहिँ अब मुठो हुन्छ नि, अदर साँगुन भदौ असुवा आदि मङ्सिर त मुठो हुन्छ नि भेडा।
भेडा
आजभोलि त अब घाँस खानु पाएन, ए दुब्लो छ।
त्यतिखेर हेर्दा नि रहर लाग्दो हुन्छ है,
त्यो राम्रो भयो भने त, मुठो भए त अब गोर्खालोहरू चाहिँ अलि ढुक्क हुन्छ कि।
सेतो चिल्लो, दुःख गरेको पनि। अनि भेडा बाख्रा मोटो भयो भने बिर्सिन्छ, दुःख पनि बिर्सिन्छ, आनन्द आउँछ।
त्यस्तो हुन्छ।
भेडा चाहिँ तल ल्याएपछि दुब्लाउने हो बुवा?
अब तल मङ्सिर पुस समय त ठिक ठिक हुन्छ, माघ फागुन त दुब्लै हुन्छ, घाँस खानु पाएन। अझ समय दुब्लै छ। अझ अब चाहिँ त भैँसा लाउनु थाल्यो, घाँस धेरै छैन, अझ पनि दुब्लै छ, के गर्ने अब। त्यो चाहिँ भयो नि, अब ज्यान अलि सुख गरेर चलाउने के। माथि मुटु भयो भने त कता कता भिर हिँड्छ नि यो त, नसक्ने ठाउँ मात्रै भए सबै हिँड्छ यो त। साह्रो दुःखै यो धान हो यो भेडा चाहिँ।
भेडा पालेरै तपाईँको लगभग लगभग जवानी सक्यो, जवानी सक्यो, अब बुढेसकाल लाग्न थाल्यो है बुवा?
म त
अब 60 वर्ष पुग्न थाल्नुभयो।
अब यो भेडा छोड्ने अब बेला भयो।
अब 60 हुन लाग्यो, अब 2-3-4 वर्ष समय त हेर्नु सक्छ होला। यो बिरामी भएपछि त नसक्ने रहेछ, खेतमा बिदा भएपछि त दुःखै भए त भेडा पनि अब हेर्नु मन लागेन, अन्त छोडेर अनि
अनि भेडा नपालेको भए बुवाको दिन कसरी बित्थ्यो होला, के गर्नुहुन्थ्यो होला हजुरले भेडा नभएको भए नि
के गर्ने अब भेडा अब 15-16 वर्षदेखि हेरेको, त्यो हेरेपछि अरू काम के पनि जानेन। अब अरू काम गऱ्यो भने त यो भेडा चाहिँ हुँदै हुँदैन। त्यो भेडा हेर्ने मान्छे अरू काम चाहिँ हेर्नु पाएन।
है?
पुरै।
भेडा जे आफूले जानेको छ त्यही गर्नु पर्यो, होइन त? अब लाउरेको छोरो, के अरे लाउरेको छोरो अरे गुरुङको छोरो, गुरुङहरू सबै लाउरे हुने भन्थे पहिला पहिला तपाईँहरूको बेलामा। तपाईँलाई लाउरे हुन मन लागेन त? जानु भएन लाउरे हुनलाई हजुर?
अब त्यति बेला त हामी त्यस्तो सुरै छैन, के गर्ने
थाहै भएन।
थाहा भएन।
तपाईँहरूको यता गाउँबाट लाउरे हुन जानुहुन्थेन पहिला पहिला?
कोही कोही हाम्रो गाउँमा चाहिँ कोही कोही लौरे थियो, बाहिर बाहिर बुढाहरू चाहिँ। अहिले त अब लौरे हुँदैन, अन्त विदेश जान्छ लौरेको अहिले विदेश। अहिले चाहिँ लौरे चाहिँ विदेश गएपछि त लौरे हुन्छ नि।
ए विदेश गएकै लाउरे हो। अब युवा केटाहरू चाहिँ अब काम पाइएन, घर परिवार चलाउन गाह्रो भयो भनेर विदेश जान थाले है। धेरै गाउँमा अब बुढो भएको बुवा आमाहरू मात्रै हुनुहुन्छ, धेरै चाहिँ बलियो बाङ्गो भर्खरको जवान मान्छे चाहिँ छैन।
भेडा हेर्ने दुःख, त्यो दुःख जो खेती किसान गर्दैन। अब विदेश जान्छ, अब के त वर्ष जानै पाउँदैन। अब 12-13 वर्ष मान्छे चाहिँ जाएर नपाउने रहेछ, अब विदेश हिँड्छ। अब विदेश हिँड्दा पनि अब अर्कासँग अब ऋण अब खोजेर अब पैसा जम्मा गरेर विदेश हिँड्छ। खोइ विदेशमा काम राम्रो भयो भने त ठिक हुन्छ, काम राम्रो भएन अब धेरै ऋण लाग्छ कि यो विदेश जाने आफै। काम त अब यहाँभन्दा उहाँ दुःख छ भन्छ काम।
छ नि।
हामी त अब माथि विदेश त पुगेको छैन, अब छोराहरूले दिएछ भन्छ, अब यति दुःख छ भनेर।
अनि हजुरलाई चाहिँ छोरा नातिहरू विदेश गएको राम्रो लाग्छ कि यहीँ बसेर तपाईँहरूले जस्तै दुःख गरेर भेडा पालेको राम्रो लाग्छ त? के गरिदिए हुँदो हो जस्तो लाग्छ बुवालाई?
हामी त के अब के गर्ने अब छोराहरू चाहिँ नहेर्ने भन्छ, अब उसको चाहिँ अब विदेश जान्छ, अब किन हेर्ने भन्छ। अब के गर्ने, हामी त यहीँ बसेर धेरै राम्रो हुन्छ कि त्यो भेडा हेरेर।
यतै बसेर भेडा हेरिदिए हुँदो जस्तो लाग्छ।
दुःख भए नि के भए नि त्यो भेडा हेरेर राम्रो।
अनि आम्दानी कसरी हुन्छ त यति दुःख गरेर भेडा पालेको? तपाईँहरूले कहाँ लगेर बेच्नुहुन्छ, कतिमा बिक्छ, कहाँको मान्छेले किनेर खान्छ? फेरि यता धेरै मान्छेले भेडा पाल्नु हुँदो रहेछ, कसले किन्छ भेडा?
ए कता कता उता यहाँ टाढा टाढा मान्छे पनि आउँछ, यहाँ गाउँतिर पनि खान्छ। ठुलो सालमा चाहिँ अब तल चाहिँ धेरै मोल धेरै हाल्ने रहेछ कि यहाँ गाउँ चाहिँ धेरै हाल्दैन।
ठुलो साँडलाई कति पर्छ?
ठुलो सहर त अब तल्लोतिर चाहिँ अब त्यो लौरेहरू भएको ठाउँ चाहिँ 20-30 हजारसम्म पाउने रहेछ कि, यहाँ गाउँतिर चाहिँ त्यति पाउँदैन।
ए
50, 20, 25 त्यति मात्रै हाल्छ यहाँ गाउँतिर चाहिँ।
ए ठिक छ,
माथि तल चाहिँ है लौरे लौरे भएको ठाउँ चाहिँ पैसा धेरै ठाउँ चाहिँ धेरै आउँछ नि।
महँगो महँगो हाल्दो रहेछ तल चाहिँ। ल बुवा हुन्छ, जे होस् भेडा पालेरै जीवन गयो, खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ नि? अब तपाईँहरू जस्तो किसानलाई, यति दुःख गर्ने बुवालाई तपाईँको अब यहीँ पनि सरकार छ, गाउँपालिकामा सरकार छ, वडामा सरकार छ, के सहयोग गरिदिन पर्छ?
के सहयोग गरिदिएको छ, भोट माग्ने बेलामा के भन्छ अनि के गरेछ?
अहिलेसम्म हामी गोठालोलाई चाहिँ अब यो गाउँवालालाई चाहिँ केही पनि गरेको छैन। हाम्रो गोठालोलाई
केही सहयोग गरेको छैन।
केही सहयोग पनि गरेको छैन।
अनि के गरिदिए हुँदो हो जस्तो लाग्छ त बुवा हजुरलाई?
अब हाम्रो भेडालाई गोठालो चाहिँ अब फेरि चाहिने त्यो पल्लाहरू त्यस्तो अब त्यो सोलरहरू गम्बुरहरू त्योहरू दियो भने त ठिकै हुन्थ्यो नि। अब केही दिएन यो। अब अहिले
यहाँ दर्दा बन्दी पऱ्यो नि त,
थोरै यहाँ जो रौँ हो
दर्दा बन्दी नै हो।
या कोही भयो दर्ता बनिल ब्रो यहाँ बोल्नु दिएन अहिलेसम्म त
दिँदैन, अब दिन पर्यो भन्ने हजुरको माग छ।
हाम्रो चाहिँ भनिदिएको खै अब दिएको छैन।
हो, हामी पनि सरकारसँग के माग गर्न चाहन्छौँ भन्दा यो उमेरमा यो त तपाईँहरूको बुवा बाजेको पालादेखि चलिआएको भेडी गोठ तपाईँहरूले धानिराख्नु भएको छ भने केही न केही तपाईँहरूलाई सहयोग गर्नु पर्यो, रेनकोट दिनु पर्यो, तिरपाल दिनु पर्यो, राति बाल्नको लागि सोलर लाइट दिनु पर्यो, जुत्ता सजिलो जुत्ता दिनु पर्यो जङ्गलमा हिँड्नको लागि। माथि लेकतिर त टिनको जस्ताको छाना बनाइदियो भने गोठालोहरूलाई बस्नलाई सजिलो होला खर्कहरूमा, होइन? अब पानीको व्यवस्था यताउता व्यवस्था गरिदियो भने तपाईँहरूलाई राम्रो होला भन्ने लाग्छ।
अब त्यो
तपाईँहरूले भन्नुहुन्न त यहाँ गाउँपालिकाको अध्यक्षलाई, वडा अध्यक्षलाई यो यो काम गरिदिनु भनेर?
अब माथि ठाउँ ठाउँमा त्यो घरहरू त्यो जस्ताहरू अब घर बन्यो भने त हाम्रो गोठालोमा चाहिँ अलि अलि सुविधा हुन्थ्यो। अब त्यसै हामी अब घर चाहिँ 200-300 घर भेडा चाहिँ अब अटाउने बनाउनु पऱ्यो नि। एक दुई कुरा चाहिँ कहाँ अटाउँदैन नि।
त्यही त नि, होइन? भेडा त बाहिरै बस्ला नि, तर गोठालोलाई बस्नलाई चाहिँ अलि राम्रो सजिलो भइदियो भने सजिलो होला भन्ने कुरो। हस् बुवा, ल हुन्छ, हामीसँग गफगाफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। ल नमस्कार।
ल नमस्कार।